नेपाल र भारत भिड्दै साम्बा प्रीति नहुने। नेपाली महिला राष्ट्रिय फुटबल टोली र भारतीय महिला राष्ट्रिय फुटबल टोली बीच भिडन्त हुँदैछ। मैत्रीपूर्ण फुटबलका लागि नेपाल र भारत भिड्न लागेका हुन्। खेल सिक्किमको पाल्जोर रंगशालामा नेपाली समय अनुसार साँझ 5 बजे सुरु हुनेछ। यो खेल फिफाले अन्तर्राष्ट्रिय मान्यता दिएको छैन। नेपाल र भारत 2 दिनको अन्तरमा दोस्रो पटक आमने सामने हुन लागेका हुन्। सोमबार शिलङमा सम्पन्न त्रिदेशीय मैत्रीपूर्ण खेलमा नेपालले भारतलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो, जहाँ नेपालकी कप्तान सावित्रा भण्डारी साम्बाले दुवै गोल गरेकी थिइन्। आजको खेलमा भारत विरुद्ध उत्रिँदा नेपालका स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा र मिडफिल्डर प्रीति राई हुने छैनन्। उनी व्यावसायिक फुटबलका लागि अस्ट्रेलिया फर्किसकेकी छन्। सावित्रा न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्समा आबद्ध छिन्। यो क्लबले अस्ट्रेलियन महिला लिग खेलिरहेको छ। यस्तै मिडफिल्डर प्रीति राई र गोलकिपर अन्जिला तुम्बाहाम्फो सुब्बाले पनि आजको खेल गुमाउने भएका छन्। प्रीति नेपाल फर्किएकी छिन् भने इतिहाद क्लबमा आबद्ध उनी केही दिनपछि व्यावसायिक फुटबलका लागि जोर्डन जानेछिन्। अन्जिला भारतमै भए पनि टोलीसँग सिक्किम गएकी छैनन्। उनले I league club Sethu एफसीसँग सम्झौता गरेकी छिन्। नेपाल र भारतबीच अहिलेसम्म 18 खेल भएका छन्, जसमा नेपालले 4 पटक खेल जितेको छ। नेपाली स्टार खेलाडी बिनै मैदानमा उत्रिने नेपाली टोलीले भारतलाई पराजित गर्न निकै मेहनत गर्नुपर्ने देखिएको छ, किनभने स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा, प्रीति राई खेलमा हुने छैनन्। प्रीति र साम्बाको अभाव खेलमा नेपाली टोलीले महसुस गर्नेछ। यद्यपि खेलमा नेपाली टोली दिलोज्यान लगाएर खेल्नेछ। यस्तोमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले भारत विरुद्ध कस्तो प्रदर्शन गर्ला अनि प्रीति र साम्बाको अभाव कस्तो खड्किएला, नेपाली टोलीले जित निकाल्न सक्ला त? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।